यस दृश्यलाई हेरिरहँदा एउटा अजङ्गको भवन आँखा अगाडि पर्छ। यहाँ सांस्कृतिक नगरी कान्तिपुरलाई विश्वमा चिनाइरहेका एक पौराणिक ऐतिहासिक महत्त्वका सम्पदालाई यस अजङ्गको वीर अस्पताल भवनले छायामा पारेका छन् देखिन सक्छौँ। पुरातात्विक वस्तु सम्पदा वरपर के कस्ता संरचना बनाउन दिनु हुन्छ हुँदैन ख्याल गरेका छैनन्। संस्कृति मन्त्रालय, पुरातत्व विभाग के हेर्दैछन्? सांस्कृतिक नगरी कान्तिपुरी पहिचान के साँच्चै विकासका नाउँमा समाप्त पार्दै त छैनन्? यस्ता गलत योजनाहरूले राष्ट्रको पहिचानमा ठेस पुर्याउँछ पुर्याउँछ। सबै देशभक्तहरू चिन्तित छन्। यो पुरातात्विक सम्पदा भवन द्यःछेँ हो, लुचुभुलु अजिमाको। यहाँ एक स्वर्ण झ्याल र तोरणले यस द्यःछेँलाई निकै शोभायमान बनाइदिएका छन्। यो लुझ्या र तोरण नेपाल सम्बत 1011मा यसै महाबौद्ध बस्ने भोटाहिटीका मानन्धर थरका चिगती ठकुको यस देवीमा धर्मदान हुन् यस झ्यालमा लेखिएको छ। दाता पक्षधरहरू भन्नुहुन्छ, यस स्वर्ण तोरण झ्यालका दाताहरूका शालिगहरू यस द्यःछेँमा पहिले थियो, धेरै वर्ष बितिसक्यो। शालिगहरू के कति कारणले अहिलेसम्म द्यःछेँस्थित देवीकी अगाडि देखा परेका छैनन्। उपत्यकाभरि यत्रतत्र अनगिन्ती मन्दिरहरू रहेका छन्। यस मन्दिरका देवदेवीका छुट्टा छुट्टै घरहरू रहने नेवा बाहेकका धेरैलाई थाहा नहुन सक्छ। यस्ता घरहरूलाई नै भनिन्छ द्यःछेँ, अर्थात् देवदेवीका घर। यस्ता द्यःछेँ घरहरूमा मन्दिरमा रहने देवदेवीका अनेक सरसामान, वेशभूषा, गरगहना, पाठ्यपुस्तक आदि इत्यादि महत्त्वपूर्ण चिजबिज रहने गर्छन्। बेला बखत जात्रा आदि इत्यादि पर्व मेला विशेष दिनहरूमा द्यःछेँबाट मन्दिर ल्याई सजावट गर्ने, पूजाआजा गर्ने आदि इत्यादि गरिने गर्छन्। प्रत्येक मङ्गलबार शनिबारका दिन यस द्यःछेँबाट विशेष किसिमको चाँडी मूर्ति मन्दिर लगी दर्शन गराइन्छ।
लुचुभुलु अजिमा द्यःछेँ।
यहाँबाट यस देवी लगिँदै गर्दाको दृश्य यसमा समाहित छ। यो द्यःछेँ यस्ता छन्। प्रत्येक वर्ष मोहनी दशैंको दशमीको दिन साँझको करिब 4 बजेतिर पाया निस्किने गर्छन्। पाया भन्नाले परम्परागत वेशभूषा लगाई हातमा खड्ग हतियार समाई काँप्दै लहरै निस्किने परम्परालाई जनाउँदछ। आ-आफ्नो एरिया परिक्रमा गरिन्छ त्यसबेला। यो त्यसबेलाको सैनिकीय अभ्यास हुन् भन्ने मेरो ठहर छ। यस प्रकारको जात्रा उपत्यकाभरि यत्रतत्र प्रदर्शित हुन्छ त्यस दशमीको दिन। त्यसबेला आआफ्ना कुल कुलायनमा आआफ्ना परिवारजनहरूले यस दशमीका दिन आआफ्ना इष्ट देवताबाट सैन्य शक्ति पुनर्ताजकीय गर्ने गर्छन्। तसर्थ यो दिन निस्किने पाया पात्रहरू रिसाहा स्वभाव र स्वभावत आक्रामक जाइलाग्दो खाले हावभावमा प्रस्तुत हुने गर्छन्। यो निकै अर्थपूर्ण र महत्त्वपूर्ण जात्रा हुन्। नहेरेकाहरूले अब आउने यो जात्रा हेर्न अनुरोध छ। द्यःछेँ सम्बन्धित भिडियो हुँदा यहाँ यस द्यःछेँ लुचुभुलु अजिमा द्यःछेँको भित्रीय दृश्यहरू खिची तपाईहरू समक्ष देखाएको छु।
प्रत्येक मंगलबार र शनिबार जनबहाल नजिकको लुंचुभुलु अजिमा मन्दिरमा द्यःछेँबाट विशेष किसिमको लुंचुभुलु देवी लगिँदै गर्दाको दृश्य। यस देवी लुंचुभुलु बारे न्यनेकने सोधपुछको एक भिडियो नेपाल भाषाबाट छन्, प्रतीक्षा गर्नुहोस्।